वडा नम्बर 8 ले जुन सार्वजनिक जग्गाहरूलाई चाहिँ छुट्याउनु पर्छ, सार्वजनिक जग्गा चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको अधीनमा रहनुपर्छ, सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिले हडपेको जग्गाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ हामीले भन्ने उद्देश्यले जुन वडा नम्बर 8 ले यो कदम चाल्नुभएको छ, म वडा नम्बर 8लाई धन्यवाद पनि दिन चाहन्छु। र उहाँले चाहिँ जुन मलाई चाहिँ उपप्रमुख तपाईँ अनुगमनको उसमा पर्नुहुन्छ, तपाईँ पनि एकचोटि आइदिनुहोस्, हामीले यो गरेको कामलाई तपाईँले अनुगमन गरिदिनुहोस् भनेर उहाँले मलाई चाहिँ बोलाउनु भएको थियो। त्यसै कारणले म यहाँ उपस्थित भएको छु। र जुन उहाँले आज यो वडा नम्बर 8 को जुन यो पर्ती जग्गाहरूमा बनेको संरचनाहरूलाई चाहिँ उहाँले चाहिँ हटाउनुपर्छ र यो पर्ती जग्गाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। हामीले नगरपालिकाभित्र गएको पर्ती जग्गाहरू चाहिँ सबै हामीले संरक्षण गरेर नगरपालिकाको अधीनमा राख्नुपर्छ भन्ने उद्देश्यले यो काम गर्नुभएको छ। म उहाँहरूसँग एकदमै खुसी पनि छु र जुन हामीले गर्नुपर्ने, हामीलाई चाहिँ नेपाल सरकारबाटै पर्ती जग्गाहरू, सरकारी जग्गाहरू चाहिँ कसले चाहिँ सब सरकारी जग्गाहरूमा संरचनाहरू बनाएको छ, त्यो संरचनाहरू हटाएर चाहिँ जग्गाहरूको संरक्षण गर्नु भनेर हामीलाई चाहिँ अख्तियारबाट माथि मन्त्रालयहरूबाट पनि पत्र आउने गरेको छ। त्यो सँगसँगै वडा नम्बर 8ले आज जुन यो कदम चालेर यो कामहरू गर्नुभएको छ, वडा नम्बर 8लाई चाहिँ म जहिले पनि साथ सहयोग गर्नेछु र यस्तो काम गर्नेहरू जुनै वडाले गरे पनि म उपमेयरको नाताले मैले जुनै वडामा पनि यो काम गर्ने वडा अध्यक्ष सदस्यहरूलाई चाहिँ म साथ सहयोग दिएर अगाडि बढ्नेछु। र
उपमेयरजी, यो त एउटा प्रतिनिधि घटना मात्रै होला होइन? वडा नम्बर 8मा आज जुन तपाईँहरूले अनुगमन गर्नुभयो, न तपाईँ त एउटा होल नगरपालिकालाई हेरिरहनु भएको छैन।
हजुर हजुर हजुर
नगरपालिकाभित्र यस्ता थुप्रै होला नि, अब के कसरी प्रोसेस भइरहेको छ?
छन् यस्ता जग्गा जुन 2 नम्बर वडामा पनि वडा अध्यक्षले धेरै सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गरेर उहाँले चाहिँ अहिले ज्येष्ठ नागरिक पार्कहरू, यस्तो के अरे ज्येष्ठ नागरिकहरू यस्तो विश्राम स्थलहरू बनाउनु भएको छ होइन। यो 2 नम्बर वडाले पनि यो अगाडि बढ्दै गएको छ। र जुन अहिले 6 नम्बर वडामा पनि हाम्रो नमराज अधिकारी भन्ने एउटा जुन भाइले चाहिँ त्यहाँ धेरै वर्षदेखि 76 सालदेखि चाहिँ नगरपालिकामा निवेदन गरेर चाहिँ त्यो 2 नम्बर 6 नम्बर वडाको जग्गाहरू चाहिँ घरहरू बन्यो, यसलाई संरक्षण गर्नुपर्छ, यो चाहिँ जुन हाम्रो चाहिँ यो सार्वजनिक जग्गा हो भनेर उद्देश्यले उहाँले धेरै लडाइँ लड्नु भएको रहेछ। र जुन न्याय समितिमा आएपछि न्याय समितिले नगरपालिकाको अमिजीलाई पठाएर नापजाप गरेर चाहिँ यो सार्वजनिक जग्गै हो भनेर चाहिँ उहाँले प्रतिवेदन दिइसकेपछि हामीले त्यो प्रतिवेदनको आधारमा हामीले जिल्ला अदालत पठाइदिएको छ र जिल्ला अदालतले पनि न्याय समितिले गरेको निर्णय सही हो, यो निर्णय चाहिँ कार्यपालिकाले कार्यान्वयन गरिदिनुहोस् भनेर पत्र आएको छ। त्यहाँ पनि अब हामीले वडा अध्यक्षसँग सहकार्य राखेर 15 दिने सूचना टाँसेर हामीले त्यहाँ पनि भौतिक संरचनाहरू चाहिँ हटाउने निर्णय गरेको छ। हजुर।
हस्, धन्यवाद।